दर्शकवृन्द, हाल 7 नम्बर प्रदेश रहेको सुदूरपश्चिमाञ्चल प्राकृतिक सौन्दर्यता, कला संस्कृतिका हिसाबले महत्त्वपूर्ण मानिन्छ। त्यसमा पनि अझ डोटी जिल्लाको स्थान विशिष्ट रहिआएको छ। डोटी राज्य ताका 5 विकास क्षेत्रको संरचनामा क्षेत्रीय सदरमुकाम त दिपाइल नाम मात्रकै थियो। हुनुपर्ने विकास नहुँदाको पीडा उस्तै थियो र अहिले पनि छ। अहिले यो क्षेत्रीय सदरमुकामलाई प्रादेशिक राजधानी बनाइनुपर्ने माग पनि उठ्न थालेको छ। थुप्रै सम्भावना बोकेको छ डोटीले। स्कन्द पुराणमा वर्णित थुप्रै पुण्यभूमि छन्। कृषि र पर्यटनका थुप्रै धरोहरहरू छन्। यो प्रदेशलाई समुन्नत बनाउने प्रशस्त आधारहरू बोकेको छ डोटी जिल्लाले। चाहे त्यो पश्चिम सेती होस् वा धार्मिक पर्यटनका बलिया आधारहरू शैलेश्वरी, बड्डे केदार जस्ता तीर्थस्थलहरू हुन् या खप्तड जस्तो प्रकृतिको अनुपम उदाहरण होस्। यस्ता थुप्रै आधारहरू छन् जसले समृद्ध सुदूरपश्चिम अर्थात् 7 नम्बर प्रदेशलाई समुन्नत बनाउन सक्छ। यसैले अब यी सम्भावनाहरूले मूर्त रूप पाउनुपर्छ भनेर यसपालि पनि डोटी उद्योग वाणिज्य सङ्घको आयोजनामा डोटीको पिपल्ला बजार नजिकै क्षेत्रीय महोत्सव आयोजना गरियो। फागुन 21 गतेदेखि 30 गतेसम्म आयोजना गरिएको महोत्सव भव्यताका साथ सम्पन्न भइसकेको छ। कृषि, पर्यटन, उद्योग व्यापारको पूर्वाधार सुदूरपश्चिम विकासको मूल आधार भन्ने नाराका साथ सुरु भएको महोत्सवमा यस क्षेत्रका कला, संस्कृति, पर्यटन, कृषिका बलिया सम्भावनाहरूलाई उजागर गरिएको थियो। महोत्सवको उद्घाटनका दिन डोटी उद्योग वाणिज्य सङ्घले सरकार सामु यस क्षेत्रको विकाससँग सम्बन्धित 7वटा माग अघि सारेको थियो। उद्योग मन्त्री मार्फत सरकार सामु पेश गरिएका ती मागहरू तत्काल सरकारले सम्बोधन गरिदिनुपर्ने माग पनि डोटी उद्योग वाणिज्य सङ्घले राखेको छ। महोत्सवमा स्थानीय तथा राष्ट्रिय कलाकारहरूको प्रस्तुतिले दर्शकहरू निकै रमाए। महोत्सवका आकर्षणका रूपमा स्थानीय उत्पादनहरू, स्थानीय कला संस्कृतिहरू, अस्ट्रिच चरा लगायतका थुप्रै आकर्षणहरू रहेका थिए। महोत्सवको अर्को आकर्षण सेती नदीमा ऱ्याफ्टिङ अर्थात् जलविहार थियो। सालमनी मन्दिर नजिकैबाट सेती पुलसम्मको ऱ्याफ्टिङको यात्रामा रमाए दर्शकहरू। महोत्सवमा उठाइएका 7वटा माग मध्येको एउटा माग हो अहिलेसम्मको क्षेत्रीय सदरमुकाम रहेको दिपाइललाई नै अब प्रादेशिक राजधानी बनाउनु पर्छ भन्ने।
यो हाम्रो परापूर्वकालदेखि नै डोटी राज्य एउटा गौडा भएको, अहिले भन्दा नि मल्लकालीन शासनकालदेखि नै डोटी राज्य विशेष रूपले यो राज्य संरचना सञ्चालनमा विशेष भूमिका दिएको राज्य जिल्ला भएको हुनाले यसरी गर्दै पछि आउँदै सदरमुकाम हुनु हजुरको यो भौगोलिक हिसाबले हेर्दा नि सबै जिल्लासम्म पुग्न
7 नम्बर प्रदेशको राजधानी दिपाइलमा हुनुपर्छ भन्ने।
हजुर।
समापन कार्यक्रमका प्रमुख अतिथि पूर्व मन्त्री तथा नेपाली काङ्ग्रेसका नवनिर्वाचित केन्द्रीय सदस्य रमेश लेखकले यो क्षेत्रको विकासका लागि आफूले अहम भूमिका खेल्ने बताए।
जान सकोस् र यो देशका एक एक दिदीबहिनी दाजुभाइहरूले समुन्नतितर्फ आफ्ना पाइलाहरू अगाडि बढाउन सकुन् गर्न चाहन्छु। यति सुन्दर पर्यटकीय स्थलहरू यो देशमा अन्यत्र पनि बहुत कम छन् र संसारमा पनि धेरै कम छन्। अभिदेखि लिएर साइपाल हिमालसम्मका श्रृङ्खलाहरू, खप्तड जस्तो सुन्दर भूखण्ड, त्यसका साथसाथै अनेकौं ताल तलैया, हिमाल पर्वत र पहाडले भरिएको र सुन्दर मैदानी भाग भएको अनन्त पर्यटकीय सम्भावना भएको यो सुदूरपश्चिमाञ्चल, यो 7 नम्बर प्रदेश छ। त्यति मात्रै होइन, यो देशको सबैभन्दा उन्नत प्रदेशका रूपमा विकास गर्न सक्छौँ, किनभने पञ्चेश्वरका सम्भावनाहरू यहाँ छन्।
सेती नदीमा ऱ्याफ्टिङको निरन्तरता जरुरी छ। यसका लागि निजी क्षेत्र वा सरकारको ध्यान गइदिने हो भने यस क्षेत्रका बासिन्दाको आर्थिक समुन्नतिमा केही टेवा पुग्ने थियो।
यो जुन डोटी उद्योग वाणिज्य सङ्घले यो क्षेत्रीय महोत्सव सञ्चालन गर्यो, त्यसको लागि यो क्षेत्रीय महोत्सवबाट डोटी जिल्लामा यो उद्योग वाणिज्य सङ्घले नयाँ आयाम थपेको हामीलाई अनुभूति भएको छ। किन भन्दाखेरि जसै व्यापारीहरू, पिछडिएका व्यापारीहरूको लागि राज्यको ध्यानाकर्षण हुने र विभिन्न किसिमका पर्यटक क्षेत्रहरूको लाई अनि यसमा निरन्तरता दिने, ऱ्याफ्टिङलाई निरन्तरता दिने, विभिन्न अब कृषि क्षेत्रदेखि लिएर हाम्रा जडीबुटी क्षेत्रहरूलाई पनि यसले मध्यनजर गरेर डोटीबाटै नै एउटा नयाँ अभियान सञ्चालन गरेको छ। यसको लागि डोटी उद्योग वाणिज्य सङ्घलाई म धन्यवाद दिन चाहन्छु।
यसरी डोटी उद्योग वाणिज्य सङ्घले आयोजना गरेको क्षेत्रीय महोत्सव केवल महोत्सवका रूपमा मात्रै होइन, यस क्षेत्रको विकासका लागि यसले अहम भूमिका खेल्दछ। त्यसका लागि सरकारको ध्यान पनि यो क्षेत्रतिर, अर्थात् जसरी डोटी उद्योग वाणिज्य सङ्घले यस क्षेत्रका विकासका मुद्दाहरूलाई सम्बोधन गरिदिन आग्रह गरेको छ, त्यतातिर सरकारको ध्यान गइदिने हो भने साँच्चीकै यो क्षेत्रले विकासमा फड्को मार्न सक्छ।